रेड क्रसमा करोडौं भ्रष्टाचार भएको उजुरी परेपछि शुक्रबार उजुरीकर्ताहरूसँग छलफल गर्दै समितिले छानबिन थाल्ने बताएको हो। जिल्ला प्रशासन कार्यालयमा दर्ता र समाज कल्याण परिषदमा आबद्धता भए पनि नवीकरण नगरेको, महालेखा परीक्षणको कार्यालयले अडिट गर्न नपाउने, आफै कर्मचारी र आफै पदाधिकारी रहेर आफन्त तथा नातागोताका व्यक्तिलाई जागिर लगाएर करोडौं रुपैयाँको भ्रष्टाचार गरेको उजुरी परेपछि समितिले छानबिन गर्ने भएको हो। समिति सभापति निरुदेवी पालले रेडक्रसमाथिको छानबिन कुनै पनि बहाना र अवस्थामा रोकिन नहुने बताउनुभयो। बैठकमा सांसदहरूले पनि छानबिन गरी कडा कारबाही गर्नुपर्ने माग गरेका छन्। नवीकरण नगर्ने, अपारदर्शी हुने, ठूलो रकम लिएर आउने तर लेखाजोखा नहुने रेडक्रसका पदाधिकारीलाई कानुनी दायरामा ल्याउनु पर्ने सांसदहरूको माग छ। सांसदहरूले रेडक्रसको स्वामित्व सरकारले लिएर सञ्चालन गर्नुपर्ने बताउँदै रेडक्रसको समय अनुकूल विधान परिमार्जन गर्नुपर्ने सुझाव पनि दिएका छन्। रेडक्रसका पदाधिकारीहरूले 24.5 करोड रुपैयाँ तलब भत्ता, विदेश भ्रमण, कार्यालयको फर्निचर तथा सजावट र सवारी साधन तथा अन्य खरिदमा खर्च गरेको समितिमा उजुरी परेको छ।